जलस्रोतका हिसाबले नेपाल विश्वकै दोस्रो धनी देश हो। साथसाथै प्रशस्त उर्वर भूमि नेपालको अर्को पहिचान हो। तर पनि यिनै स्रोत र साधनलाई उपयोग गर्न सकिएको छैन। नेपालका कृषियोग्य भूमिहरू सिँचाइका अभावमा मूल्यहीन अवस्थामा छन्। सानातिना कुलो नहर बाहेक राष्ट्रिय गौरवका योजनाहरू औँलाले गन्न सकिन्छ। प्राय आकाशे पानीको भर पर्नुपर्ने नियति हाम्रो सामु अझै छ। यिनै तथ्यहरूलाई मध्यनजर राखी नेपाल सरकारबाट सञ्चालित अधिकांश सिँचाइ पूर्वाधार निर्माणका योजनाहरू तथा सञ्चालित सिँचाइका कार्यक्रमहरूलाई विगत एक दशकदेखि पहिलो प्राथमिकतामा राख्दै सिँचाइ संस्थागत विकासका क्रममा नहर विभाग, सिँचाइ तथा खानेपानी विभाग, सिँचाइ तथा जलवायु विज्ञान विभाग हुँदै विक्रम सम्वत 2044 सालमा सिँचाइ विभाग नामाकरण भई समग्र सिँचाइ विकासको प्रतिनिधित्व गर्ने संस्थाको रूपमा सिँचाइ विभाग स्थापित भएको छ। नेपालको जम्मा क्षेत्रफलमध्ये 17,66,000 सिँचाइ योग्य भूमिमध्ये सिँचाइ विभागले 14,33,000 हेक्टरमा संरचना तयार गरिसकेको छ। यसमा विभिन्न किसिमका प्रणालीहरू सरकार व्यवस्थित, कृषक व्यवस्थित प्रणालीको सुधार गरेर सिँचाइ सुविधा पुर्याएको छ।
सरकारद्वारा व्यवस्थित सिँचाइ प्रणालीहरूको 3,25,000 हेक्टरमा चाहिँ यो सिँचाइ व्यवस्थापन महाशाखाले त्यसको सञ्चालन, मर्मत सम्भार, त्यसको चाहिँ अन्य क्रियाकलापहरू, पुनर्निर्माणका कार्यहरू पनि गर्दै आउने चाहिँ यो सिँचाइ व्यवस्थापन शाखाको मुख्य काम हो। यसमा व्यवस्थापन महाशाखाले कृषक व्यवस्थित सिँचाइ प्रणाली र चाहिँ सरकारद्वारा व्यवस्थित सिँचाइ प्रणालीको मर्मत सम्भार र दिगो व्यवस्थापनको लागि काम गर्दै आएको छ।
महाकाली पथरैया मोहना सिँचाइ व्यवस्थापन डिभिजन प्रदेश नम्बर 7 कञ्चनपुर जिल्लामा अवस्थित छ। तीनवटा सिँचाइ प्रणाली मिलेर बनेको व्यवस्थापन डिभिजनले महाकाली, मोहना, पथरैया सिँचाइ प्रणालीमा देखिएका नहरका समस्या र मर्मत सुधारका कार्यहरू यस डिभिजनले गर्दै आइरहेको छ। कैलालीको पथरैया नदीको ठाकुरद्वारा दोदोधारा वार्ड नम्बर 5 मा बाँध बाँधेर 2028 सालदेखि पथरैया नदीको पानीलाई व्यवस्थित तरिकाले सिँचाइ गरी कृषि कार्यमा उपयोग गरेको र स्थानीय कृषकहरूलाई कृषि कार्यमा सुविधा पुर्याउँदै आएको छ। पथरैया सिँचाइ प्रणाली धेरै पुरानो नहर भएकाले पूर्ण रूपमा कृषकले सिँचाइ सुविधा लिन सकेका छैनन्। महाकाली पथरैया मोहना सिँचाइ व्यवस्थापन डिभिजनबाट आर्थिक वर्ष 2074-75 मा नहर, वेयर्स र उपभोक्ता समितिको कार्यालय लगायतका संरचनामा मर्मत सुधार र नहर लाइनिङको कार्य द्रुत गतिमा भइरहेको कुरा महाकाली पथरैया मोहना सिँचाइ व्यवस्थापन डिभिजन प्रमुख बताउनुहुन्छ।
अहिले हामीले धेरै उपभोक्ता समितिलाई पुनर्गठन गऱ्यौँ। पुनर्गठन गरेर गत वर्षदेखि हामी त्यो कार्यमा लाग्यौँ। यो वर्ष पुनर्गठन पनि भयो। त्यहाँ हामीले मर्मत सम्भारका कामहरू पनि गर्छौँ। ती भवनहरू जीर्ण थिए, त्यहाँ बस्ने व्यवस्थापन गाह्रो थियो, मान्छे बाहिरबाट आउने, त्यहाँ चाहिँ कुलतमा लागेका केटाहरू आएर चाहिँ विभिन्न प्रकारका गतिविधि गर्ने त्यस्तो थियो। अब त्यसलाई चाहिँ छेकबार लगाएर हामीले चाहिँ वाल सिस्टम लगाएर त्यसलाई चाहिँ एउटा आफ्नो पेरिफेरीभित्र पारेर र हाम्रो त्यहाँ चाहिँ 700 मिटरको मूल नहर छ। 700 मिटरको मूल नहरपछि दुईटा पूर्वी शाखा र पश्चिम शाखा छ। त्यो पूर्वी शाखासम्म र पश्चिम शाखाको मुहानसम्म त्यसलाई चाहिँ पक्की नहर बनाइदियो भने अनि त्यहाँ पनि अब किनभने यति धेरै माटोको नहर, जम्मै माटो खस्ने, अनि फेरि पुरा सिल्टअप हुने, अनि ऊ शाखा नहरमा पानी नजाने। हामीले चाहिँ फोकस केमा दिएको छौँ भने पहिले चाहिँ मर्मत सुधार गर्नु पर्यो, एउटा यो भयो। अनि दोस्रो चाहिँ संस्थागत विकास, किसानको प्रणाली हो, संस्थागत विकास, उनीहरूको चाहिँ नियमित बैठक बस्ने, त्यहाँ निर्णयहरू गर्ने, त्यो निर्णय गरेर उनीहरूलाई के के फाइदा भए, के के अप्ठ्याराहरू आए, त्यसमा छलफल, गहन छलफल हुन्छ। अनि चाहिँ बाली व्यवस्थापनको कामहरू एउटा नमुनाको रूपमा त्यहाँ लगाएर त्यसलाई चाहिँ रेप्लिकेसन गरेर अरू अरू विभिन्न ठाउँमा लगाउने एउटा त्यस्तो छ। अर्को भनेको जल व्यवस्थापन, थोरै पानीमा नि धेरै सिँचित क्षेत्रफललाई ओगटेर कसरी धेरैभन्दा धेरै कृषिको उत्पादन बढाउन सकिन्छ भन्ने त्यस्तो हामीले तीनटा कार्यक्रमलाई फोकस गरेर त्यहाँ चाहिँ अहिले मर्मत सुधारका काम पनि भइरहेछ।
यस प्रणाली अन्तर्गत पर्ने सिंचित क्षेत्रफल भन्नाले पूर्वमा पथरैया नदी, पश्चिममा कौदा नदी, उत्तरमा दोदोधारा गाविस, दक्षिणमा थापापुर गाविसभित्र यस प्रणाली अन्तर्गत पर्ने 4 किल्ला 2000 हेक्टर जमिन सिँचाइ रहेको पाइएको छ। यस प्रणाली अन्तर्गत एकवटा मूल नहर, मूल नहरबाट दुईवटा शाखा नहर, पूर्वी शाखा नहर र पश्चिमी शाखा नहर छुट्टिएका छन्। यस प्रणाली अन्तर्गत पर्ने मूल नहरको लम्बाइ 750 मिटर छ। पूर्वी शाखा नहरको लम्बाइ 1296 मिटर छ र पश्चिम शाखा नहरको लम्बाइ 3202 मिटर छ। यसैगरी पूर्वी शाखाको सिमराना उपशाखा नहरको लम्बाइ 2900 मिटर रहेको छ। मैनापोखरी प्रशाखा नहरको लम्बाइ 3000 मिटर रहेको छ। भुबही प्रशाखा नहरको लम्बाइ 3100 मिटर रहेको छ। यसैगरी पश्चिमी शाखाको जोशीपुर उपशाखा नहरको लम्बाइ 4500 मिटर र घुसडी प्रशाखा नहरको लम्बाइ 3500 मिटर रहेको छ। यस सिँचाइ प्रणालीबाट 2000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्दछ भने करिब 7272 घरधुरीका करिब 14,695 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
करिब 40-50 वर्ष अगाडि नै त्यो तयार भएर सञ्चालनमा रहेको र त्यसपश्चात राम्रोसँग यसले करिब 2000 भन्दा बढी हेक्टर सिँचाइ सुविधा उपलब्ध गराइरहेको अवस्था छ र त्यो निर्माण पश्चात एकदम जीर्णोद्धार गर्नको लागि सिँचाइ व्यवस्थापन हस्तान्तरणका क्रियाकलाप पनि यो आइएमटिपी मार्फत यसमा भएको थियो र हाल पनि यो मर्मत सम्भारबाट र सिँचाइका विशेष कार्यक्रमबाट यसमा चाहिँ पुनर्निर्माणको क्रियाकलापहरू भइरहेको छ र संस्थागत सुधारका क्रियाकलापहरू पनि त्यसमा सञ्चालित छ।
पथरैया सिँचाइ प्रणालीका उपभोक्ताहरू अहिले सक्रिय भएर नहर सरसफाई, नहर निर्माणमा प्रयोग गरिएका सामग्रीहरूको गुणस्तर तथा सामग्रीहरू जुटाउने कार्यमा लागि परेका छन्।
जुन उहाँहरूले नक्साहरू दिनुभएको छ, त्यो अनुसार काम भएको छ कि छैन त्यो हेर्ने, त्यसपछि उहाँले भनेको डिजाइन अनुसार काम चाहिँ गर्न लाउने, मिस्त्री खोज्ने, लेबर खोज्ने अनि मेटेरियलको उपलब्ध गराउने। त्यसपछि काम गर्दाखेरि अब समितिकै मान्छेहरूलाई खटाएर त्यहाँ चाहिँ काम चाहिँ गुणस्तरीय होस् भन्ने हिसाबले चाहिँ रेखदेख चाहिँ गरिरहेको छ। पहिला चाहिँ नहर नआउँदाखेरि अब लगभग तपाईँको 1 बिघामा बढीमा 2-2.5 कुइन्टल धान मात्रै फल्थ्यो। अहिले चाहिँ नहर भएको कारणले सिँचाइले गर्दा भनौँ अब कम जग्गा हुनाले त्यो प्रति कट्ठा 4 क्विन्टलसम्म पनि उब्जाउने गरेका छन्। तैपनि एभरेजमा अब बढी जग्गा कम जग्गा मिलाएर प्रति बिघा चाहिँ तपाईँको 25 देखि 30 क्विन्टलसम्म फलाएको छ।
महाकाली पथरैया मोहना सिँचाइ व्यवस्थापन डिभिजनले मर्मत सुधारको कार्य गर्दै आइरहेको छ। यसले योजनाहरूको अनुगमन गर्ने, सामग्रीहरूको गुणस्तर चेक गर्ने, मर्मत गर्नुपर्ने योजना छनौट गरी मर्मत सुधारका कार्य गरी प्रत्येक किसानको खेतमा पानी पुर्याउन लागि परेको छ।
मुहानमा पनि पुरै बालुवै बालुवा मिक्सअप भएको सिल्टेड वाटर आएर जस्तो यसको चाहिँ ठ्याक्कै एक्ज्याक्ट डिजाइन क्यापासिटी जति हो त्यो पनि पुरिसकेको कन्डिसन र पानी चाहिँ पुरै फ्लो हुने गाह्रो भइसकेको भएर यसलाई हामीले रिसेप गर्नु जरुरी ठान्यौँ। त्यही भएर अहिले हामीले यो चाहिँ हाम्रो 720 मिटर लामो चाहिँ मूल नहर छ, यसमा हामीले बोथ साइड क्यानल लाइनिङ गरिरहेका छौँ। जस्तो जुनमा चाहिँ पहिल्यैदेखि यो हामीले देख्नु भइरहेछ यो ब्रिक मेसनरी लाइनिङ, यसमा चाहिँ हामीले यसलाई छाडेर बाँकीलाई पुरै रिसेप गर्ने कार्य गरिरहेका छौँ। यसले गर्दाखेरि हामीले पुछारसम्म पानी पुर्याउन सक्षम हुनेछौँ। प्लस यो बम भन्ने पोर्सनमा चाहिँ माथिबाट आएको माटो चाहिँ नहरमा नपसिकन यहीँ अडिन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
मुख्य चाहिँ यसको गेट एकदम जीर्ण अवस्थामा थियो। पानीलाई चाहिँ नि छेक्न सक्ने अवस्था गेटको थिएन। त्यो गेटको चाहिँ लगभग धेरै मर्मत गरियो गत वर्ष। त्यसपछि चाहिँ पानी चाहिँ एकदमै अहिले लगभग हामीले चाहे जतिको चाहिँ नि मूल नहरमा पठाउन सकेका छौँ। अझ पोहोरभन्दा पनि यो वर्ष चाहिँ एकदम धेरै पानी चाहिँ पठाउन सकियो। कृषकहरू सबै चाहिँ यो गहुँ बालीमा प्रशस्त पानी लाउन पाइयो, पुरा चाहेभन्दा पनि बढी पानी पाइयो भनेर चाहिँ सबैजना एकदम त्यस्तो खालको प्रतिक्रिया मैले पाएँ। र त्यसपछि यो वेयर को टप पनि पुरै खिइसकेको अवस्था थियो। यसलाई हामीले फेरि माथिबाट कङ्क्रिटले छोपेर, नयाँ कङ्क्रिटले छोपेर फेरि पहिलाको जस्तै अवस्थामा पुर्याएका छौँ।
विविध हावापानीयुक्त हाम्रो देश खेती किसानीका लागि ज्यादै सुहाउँदो छ। आधुनिक उन्नत प्रविधि, सिँचाइ विकासमा आएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरूलाई व्यवसायी बनाएको छ।
कृषि प्रधान देश, सिँचाइ सुविधा नहुँदा यहाँका फाँटहरू मरुभूमि जस्तै थिए। खेती गर्ने बेलामा टुलु टुलु आकाशतिर हेर्नु सिवाय अरू केही विकल्प थिएन। सिँचाइ सुविधा पुगेपछि यहाँको कृषि उत्पादन वृद्धिसँगै परम्परागत सोचमा पनि परिवर्तन आएको छ।
अब जे होस्, अब खेतीपाती त धेरै छैन, 10 कट्ठा 5 कट्ठा जति छ, तैपनि अब केही यता बनेपछि केही काम पनि पाइयो महिलामा, अनि केही यहाँ आएपछि केही कुरा सिक्न पनि पाइयो। हामी त नहरमा पेलिसकेका छौँ, नहरको के हो कसो हो के गरेर हामी अघि बढ्छौँ। हामीलाई त नहर पानी दिन्छ, सब थोक पानी नै हो। पानी भनेपछि त हाम्रो जिन्दगी हो। अब यस्तै यस्तै खाले तमाम भ्रमण तालिम गोष्ठीहरू दिएपछि त अलि जागरुक नै हुन्छन् भन्ने जस्तो हुन्छ।
किसानहरू अब धान खेतीमा त हाम्रो अब पालै पालो गरेर पानी दिन्छौँ। अब यसमा के भन्नुपर्छ, यो गहुँ बालीमा चाहिँ प्रशस्तै मात्रामा पानी हुन्छ। राम्रोसँग पानी गइदियो भने हामीहरूको अब यो चैते धान पनि उत्पादन गर्न सक्छन् किसानहरू। यो बेमौसमी तरकारी खेतीहरू अहिले यो नहरको पानी नपुगेको ठाउँमा हजुरहरूको यो बोरिङ पम्पसेटहरूबाट पनि काम गरिरहेछ।
बर्सातमा यो वैशाख जेठमा पुग्दैन, अलि कमै पर्छ। अब पानी पुगेपछि त बेमौसमी तरकारी धान पनि लगाउन सकिन्छ, चैते धान। पानी भएको बेलामा त अब अलि उपज बढी हुन्छ।
आधुनिक उन्नत प्रविधिको प्रयोग गरी कृषि व्यवसाय गर्ने जस्ता सोच कृषकहरूमा बढेको पाइन्छ। पहिला गुजाराका लागि गरिएको खेती अहिले व्यावसायिक बन्दै गएको छ। यसबाट कृषकहरू राम्रो आम्दानी गर्न सक्ने भएका छन्।
महाकाली, पथरैया, मोहना विभिन्न चरणमा सिँचाइ प्रणालीहरूको निर्माण गर्यो, धेरै लगानी गरेर निर्माण गर्यो। तर के भयो भने त्यत्तिकै छोडिदिने, त्यसको व्यवस्थापन राम्रोसँग नहेरिदिने। त्यसले गर्दाखेरि अहिले चाहिँ यो व्यवस्थापन डिभिजनमा अन्तर्गत परेर अहिले त्यसको मर्मत सुधारहरू भएको छ। उनीहरूलाई चाहिँ ओनरसिप फिल गरेका छन्। यो सिँचाइ प्रणाली हाम्रो हो, हामी यसलाई हामीले नै प्रयोग गर्ने हो, पानी पनि हाम्रो हो, यी संरचना पनि हाम्रो हो भन्ने भावनाको हामीले विकास गराउँदैछौँ। त्यो गराइसकेपछि त्यो चाहिँ 2031 सालमा निर्माण भइसकेको नहर कति जीर्ण होला, त्यहाँ चाहिँ कस्तो समस्या होला, कसरी मान्छेले पानी त्यसो उपभोग गरिरहेको होलान्, किनभने मूल नहरमै पानी नजाने, मूल नहरमा पानी नगएपछि त शाखामा कसरी पुग्ने, धेरै समस्या थियो। त्यो अहिले चाहिँ केही त्यो हामीले चाहिँ यो वर्ष चाहिँ कमसेकम मूल नहरको सम्म र गेटहरूको मर्मत सुधार गरेर त्यसको चाहिँ कलोनीलाई चाहिँ सुरक्षित पारेपछि अनि जनतामा भावनाको विकास हुन्छ। यो हामीले पनि गर्नुपर्ने छ, हाम्रो रहेछ भन्ने भएपछि डेफिनेटली त्यहाँ सुधार हुन्छ र धेरै खेती प्रणालीमा पनि त्यहाँ सुधार हुन्छ, उत्पादनमा वृद्धि हुन्छ, त्यहाँका मान्छे खुसी हुन्छ, त्यसमा चाहिँ दुई मतै छैन। अब जनताहरूमा कार्यालयले, नेपाल सरकारको अफिसका मान्छेले राम्रो काम गरिदिँदो रहेछन्, उनीहरू चाहिँ ठिक रहेछ, हामी चाहिँ त्यसमा दत्तचित्त भएर हामीले पनि लाग्यो भने राम्रो हुने रहेछ भन्ने त्यस्तो भावनाको विकास भएको छ। र उनीहरू अहिले चाहिँ एकदम हामी जब जुन टाइममा पनि हामी जाँदाखेरि एकदम तुरन्तै मान्छे आउने, भनेको बिचमा काम गरिदिने, त्यस्तो पुरा उपभोक्ताको काम गर्दा पुरा सिरियसली गर्ने र मर्मत सुधारका मर्मत उनीहरूले जुन जनसमाधान गर्नुपर्ने छ त्यो पनि सजिलोसँग चाहिँ गर्छन्। त्यसले गर्दाखेरि पानी पाएपछि त उत्पादन बढ्ने नै भयो। एक बालीबाट दुई बाली, तीन बालीसम्म चाहिँ लगाउने हाम्रो लक्ष्य छ।
पानी जीवन जिउने मूल आधार हो। यिनै तथ्यलाई आत्मसात गर्दै यहाँको जलउपभोक्ता समूह कृषकहरूले नहर संरक्षण र दिगो सञ्चालनका लागि गरेका प्रयासहरू सराहनीय छन्। यस्ता जीर्ण अवस्थामा रहेको संरचनाहरू मर्मत गरी सिंचित क्षेत्र विकास गरी दिगो रूपमा सञ्चालन गरिएको कार्यक्रमले कृषकहरूको आम्दानी वृद्धि भई यहाँको विकासमा टेवा प्रदान गरेको छ।